डाक्टर उकेश सरी निलु भन्दै हावासरी आयो र एक कप चिया नसक्दै बत्तिएर वार्डतिर लाग्यो। यसबीच उसले प्रेमिका निलुको हात समाउने आँट गरेन। ह्याप्पी भ्यालेन्टाइन डे निलु भन्दै एउटा गिफ्ट प्याकेट थमायो। एमआरले दिएको डायबेटिक टेस्टिङ किट र मुटु मोडल भएको की चेन रहेछ। भ्यालेन्टाइन डेको गिफ्ट देखेर निलुको मुखबाट अनायासै निस्क्यो, धत्तेरिका। मुख खुम्च्याएर चुच्चो पारी, तर बोलिन। उसलाई हाँसो पनि उठिरहेको थियो, रिस पनि। उसले पनि तत्कालै ह्याप्पी भ्यालेन्टाइन डे भन्दै ब्यागबाट हर्लिक्स झिकेर दिए। उकेश जिल्ल पर्यो। एकैछिनमा ऊ हिँडी पनि हाल्यो। एउटै अस्पतालमा काम गर्ने इन्टर्न डाक्टर उकेश र नर्स निलु बीचको प्रेम झाँगिँदै दुई शरीर एक मुटुको अवस्थामा पुगेको छ। तर भेटघाट, प्रेमालाप र चुम्बनका लागि सधैँ निलु तडपिनु पर्ने। कहिलेकाहीँ उकेशले डेटिङका लागि समय निकाल्थ्यो, तर निलुसँग रोमान्टिक गफ भने नगर्ने, खालि बिरामीका दिक्क लाग्दा कथा सुनाउने। नसोचेको डायग्नोसिस, अपरेसनको उतार चढाव, बिरामीको मृत्यु जस्ता कुरामै समय बिताउँथ्यो। उनीहरू राति अनकल रुममा एक्लै हुँदा निलु रोमाञ्चक व्यवहारको आश गर्थे। डाक्टर उकेश चाहिँ बिरामीको अवस्था सोद्धा सोध्दै निदाउँथ्यो। एक दुई पटक चाहिँ ऊ निलुको काखमै टाउको राखेर पल्टियो। त्यतिमा पनि ऊ निकै हडबडाएको थियो। बरु दिउँसो एकछिन क्यान्टिनमा भेट्दा भने खुलेरै छेडछाड, ठट्टा मजाक गर्थ्यो। यस्तै एक दिन ड्युटी सकेर जान लाग्दा उकेशले भन्यो, विशेष कुरा छ, एकछिन क्यान्टिनमा पर्ख है। निलु निकै रोमाञ्चित भई। आज उसले मलाई के विशेष कुरा गर्न लाग्यो भनेर अधैर्य हुँदै क्यान्टिनतिर लागि। त्यो दिन भ्यालेन्टाइन डेको भएकाले उकेशले डिनरमा पो लान लाग्यो कि ड्रेस मिलेको छैन, के गर्ने होला भने निलुले सोची। तर उसको आशा एकैछिनमा बेलुन जस्तो प्याट्ट भयो। उकेशको गिफ्ट सम्झेर उसले कन्सिरी तात्यो। उसले सोची, इन्टर्न डाक्टरसँग पैसा त कम होला, तर प्रेम चेतना नै भएन भने त जीवन नै चौपट हुन्छ, कसरी गुजार्ने? स्वभाव यस्तो भए पनि निलु उकेशलाई छोड्न सक्ने स्थितिमा भने थिइन। उसको हृदयमा उकेश लिसो टाँसिए झैँ टाँसिएर मुटुलाई चुसिरहे जस्तो लाग्थ्यो। उकेशमा प्रेम प्रवाह कला नभए पनि आफूलाई प्रेम कुण्डमा डुबिरहेको अनुभूति कसरी भइरहेको छ, यसको पहेली निलुले बुझ्न सकेकी थिइन। यसको टर्रोपन नै उसलाई मादकतापूर्ण मधुरस जस्तो लागिरहेको थियो। त्यस बेला पनि निलुको मनमा लाग्यो, उकेश भनेको घिउमा तारेको तिते करेला जस्तो हो। स्कुटीमा हुइकिँदै गरेकी ऊ हेलमेटभित्र एक्लै मुस्कुराई। उकेशको स्वभाव त पहिलेदेखि नै त्यस्तै थियो। प्रेम अङ्कुरणको सन्दर्भलाई उसले सम्झँदै गई। उकेश इन्टर्नका रूपमा यस अस्पतालमा आउँदा क्लिनिकल प्र्याक्टिसबारे अनुभव नै थिएन। व्यवहार पनि पुरै एकलकाट्टे। बाठा इन्टर्नहरू सुरुमै नर्सहरूलाई रेस्पेक्ट गर्छन्, तारिफ गर्छन्, साथी बनाउँछन् र उनीहरूको क्लिनिकल अनुभवबाट नै सिक्दै जान्छन्। उकेशलाई चाहिँ डाक्टर पढेर आएको भन्ने अहम थियो। सिनियरहरू अगाडि थुरथुर हुने, नर्स, हाउसकिपर, अरू स्टाफलाई नगन्ने। कसैको गल्तीमा सिधै बोल्थ्यो। मेडिकल कोड र टर्मिनोलोजी प्रयोग गर्न जान्दैनथ्यो। उपचार त टिमवर्कले हुने हो, यस्तो व्यवहारले कस्तो डाक्टर बन्छ? निलु यस्तो सोच्दै गर्थे। उकेशका यस्ता बानीबारे सुरुदेखि नै नोटिस गरे पनि उसँग निलुको खासै बोलचाल चाहिँ थिएन। एकपटक रातिको ड्युटीमा उसले भर्ना गरेको बिरामीको अवस्था खराब भयो। के गर्ने निर्णय गर्न सकेन। उसले उभिएरै किताब पल्टायो। पसिन पसिन भयो। निलु सँगै थिए। उसले सुझाव दिई, कन्सल्टेन्टलाई फोन गर्नुहोस् न डाक्टर। उकेशले भन्यो, आवरमा कसरी फोन गर्ने? ऊ नर्भस देखियो। निलुले नै फोन मिलाएर कुरा गर्न लगाई। कन्सल्टेन्टले सहजै निर्देशन दिएपछि ठूलो राहत महसुस भयो र दङ्ग पर्दै निलुतिर कृतज्ञतापूर्ण नजर तेर्स्यायो। एक घन्टा जतिमा बिरामी नर्मल भयो। त्यसपछि निलुतिर चम्किला आँखा फैलाउँदै उकेश मुस्कुरायो अनि अचानक नै भन्यो, thank you sister Nilu.
उकेशको यो अपूर्व मुस्कानले निलुलाई अन्तर्हृदयसम्म घाउकुती लगाए जस्तो भयो। उसको मुटुमा निकै बेर हलचल मचिरह्यो। उकेश गइसकेको थियो। निलु चाहिँ रोमाञ्चित हुँदै पर पुगिन्जेल उसैतिर हेर्दै रही। एक त पहिलोचोटि उसले निलुलाई आदर गरेर बोलेको थियो, अर्को त उसले निलु भनेर सम्बोधन गरेको थियो। साथीहरू उसका आँखा अलिअलि निला छन् भनेर तारिफ गर्थे। कसैले ब्लु ब्युटी भनेर पनि जिस्काउँथे। त्यही सुनेर हो या उसको निर्मला देवी नामलाई छोटकरीमा निलु भन्या हो, त्यो उसले बुझेन। तर उसलाई उकेशको चोइस एकदम मन पर्यो। त्यसपछि उसले आफूलाई निलु भनेर चिनाउन थाली। पछि उकेश बराबर निलुसँग खुलेर बोल्न थाल्यो। केही न केही सोधिरहन्थ्यो। ऊ नजिकिँदै गयो। निलुले पनि उसलाई हस्पिटल सिस्टम, क्लिनिकल प्र्याक्टिसका अनुभवहरू खुलेर सेयर गरी। ऊ मस्केर "हाई निलु सिस्टर" भन्दै आउँथ्यो। निलुका साथीहरू आँखीभौँ उचालेर छ छ भन्दै उसलाई जिस्काउँथे। निलुलाई पनि ऊ मन पर्दै गयो। हेर्दा हिस्सी परेको, राम्रो जिउडाल, निलुसँग मिल्ने अग्लो हाइट, पढाइमा धुरन्धर रहेछ, आधा रातसम्म पढ्ने, कुलत शून्य। समय बित्दै जाँदा उनीहरूको निकटता प्रेममा बदलियो। उकेशले पिजी गरेपछि बिहे गरौँ भन्यो। निलुले पनि गर्वका साथ स्वीकार गरी। उनीहरूको लभ अफेयर धेरै वर्षसम्म नर्सहरूको गफ गर्ने मसला बन्यो। अफिसमा देखेनन् भने डेटिङ गइस् कि कसो भनेर जिस्काइहाल्थे। उनीहरू बीचका रोमाञ्चक क्षणहरूबारे सोधेर हैरान पार्थे। तर निलुले अपेक्षा गरे जस्तो रोमाञ्चकता अनुभव गर्न भने पाएकी थिएन। उकेश रसिक मजाकको थिएन। ऊर्जाहीन भाव, साह्रै कुल, प्रेम चेतना शून्य थियो। निलुको सुन्दरताको ईर्ष्या गर्ने साथीहरूले जति पनि तारिफ गर्दैनथ्यो। दिन उसले साधारण घाउमा स्टिच गर्दा निलुतिर हेरेर बिस्तारै "ओ हट" भन्यो। निलु छक्क परी। आफूलाई नै भने जस्तो लागेर निलु आफैतिर हेरेर मक्ख परी। तर उकेशले स्टेरलाइज कैँची तातो भयो भनेको बुझेपछि ऊ फेरि खङ्रङ्ग भई मुखै रातो भयो। वास मेसिनमाथिको ऐना हेर्न पनि मन लागेन। ऊ व्यङ्ग्यपूर्वक हाँसो छेड्दै हात धुन थाली। यो घटना चाहिँ उसले साथीहरूलाई पनि सुनाएर हँसाएकी थिए। अस्पतालमा निलु र उकेश जोडी परेवा जस्ता देखिन थालेका थिए। प्रेम सम्बन्ध अत्यन्त गहिराईमा पुगेको थियो। केही महिनापछि उकेश पिजी गर्न विदेशतिर लाग्यो। टाढा हुँदा मायाको गाँठो अझ कसिलो भएको अनुभव भइसकेको थियो। त्यसबीचमा उकेशमा चिडचिडाहट सुरु भयो। बोल्दा झर्कने, छोटोमा कुरा टुङ्ग्याउने र नकारात्मक टिप्पणी धेरै गर्न थाल्यो। निलु आश्चर्यमा परी। निराशाका बादल मडारिन थाले। कति विचार गर्दा निलुले यसको भ्यौ पाउन सकिन। उनीहरूबीच केही हप्ता संवाद विहीनता भयो। निलुलाई यो हुरी आउनु अघिको सन्नाटा त होइन भन्ने त्रास हुन थाल्यो। तर घटना त्योभन्दा डरलाग्दोसँग आयो। ठूलो भूकम्पको धक्काले पहाड भत्काए जस्तो निलुको जीवन क्षत विक्षत पारिदियो। एक दिन उकेशको कल आउँदा ऊ फुरफुर गर्दै कौसीतिर दौडी। हरेक पटकको रिङटोनले उसको ढुकढुकीको गति बढिरहेको थियो। उत्साहले चुलिँदै फोन उठाई, तर उकेशको फोन मार्फत आएका शब्दहरू निलुको कानबाट तातो झिरले मुटुसम्म घोच्न पुगे। फोनमा उकेशले यति मात्र भन्यो, "निलु, हाम्रो प्रेम सम्बन्ध यहीँ टुङ्गियो, सरी है। म त यतै पाकिस्तानी केटीसँग इन्गेज भएँ। तिमी आफ्नो बाटो लाग, अब फोन नगर ल।" निलुले केही बोल्न नपाई उसले फोन विच्छेद गरेर अफ गरिदियो। निलुको टाउको फन्न घुमे जस्तो भयो। धेरै बेर अँध्यारो कौसीमै बसी। भोलिपल्टदेखि उसलाई परिवार र साथीहरूले नुर गिरेको अवस्थामा देखे। बाघको बथानमा घेरिएको मृग जस्तै निलु खराब दिनहरूबाट घेरिँदै गई र एक दिन आत्महत्या जस्तो कठोर निर्णयमा पुगी। आमाको मृत्युले ऊ उदास थिए। प्रेम सम्बन्ध पनि टुट्यो। अस्पतालले पनि अपमान गरेको अनुभवले झन मर्माहत भई। हीनताबोधले गर्दा ऊ साथीहरूको सामुन्ने पर्नै छोडी।
निराशा बढ्दै डिप्रेसन भएपछि औषधि चलाउनु पर्यो। डिप्रेसनले गर्दा सुरुमै आत्महत्या गर्ने विचार आयो, तर डोरी बाँध्न जाँगर चलेन, हाम फाल्न पनि आँट आएन। औषधि लिन थालेपछि खाना रुच्यो, निन्द्रा पनि पर्यो। आत्महत्याका लागि हिम्मत जुटेन। त्यसपछि उसले डोरी किनेर ल्याई। घरमै कोही नहुने बेला 2 बजे झुन्डिने सोच बनाएर तयार गर्न थाली। त्यस्ताका औषधिले निलुको अनुहार उज्यालो हुँदै थियो। हिँड्न, हाँस्न, बोल्न पनि थालेकी थिए। यो देखेर दाजु भाउजूलाई रोग निको हुँदै आए जस्तो लाग्यो अनि दुवै अफिसतिर लागे। तर निलुको मस्तिष्कमा आत्महत्याको ज्वारभाटा शान्त भइसकेको थिएन। त्यस दिन निलुले 12 बजेपछि आफ्नो इहलीला समाप्तिको तयारी थाली। अन्तिम इच्छा स्वरूप पिज्जा हटमा फोन गरेर खाजा मगाई अनि फेसबुक, इमेलबाट बोयफ्रेन्डसँगका सबै फोटा, टेक्स्ट डिलिट गरी फेसबुकमा अन्तिम सन्देश के छोड्ने भनेर सोच्दै गर्दा डोर बेल्ट बज्यो। ऊ पिज्जा ल्यायो भनेर दौडँदै तल झरी। ढोका खोल्दा ऊ छक्क, त्यहाँ अरू नै मानिस थिए। अब के गर्ने? ऊ हताश बनी। उसले मूल ढोका बन्द नगर्दै गाडीबाट दुईजना बुढाबुढी झरे। बुढी गहनाले सजिएर हट्टाकट्ठा थिइन्। बुढा चाहिँ उज्यालो अनुहार भएको अग्लो कदको थियो, तर अलि बिरामी जस्तो। निलुलाई कतै देखे जस्तो लाग्यो। उनीहरू दुवै मुस्कुराए र निलुलाई अँगारो मारे। बुढीले ढाड सुमसुम्याउँदै निलुलाई भनी, नानी, तिमी साह्रै असल छेउ। तिम्रो स्याहार र मायालाई हामी कहिले भुल्न सक्दैनौँ। तिमीलाई धेरै धेरै धन्यवाद। कुनै बेला सहयोग गर्ने अवसर दियौ भने हामी धेरै खुसी हुन्छौँ। उनीहरू आफूले अस्पतालमा केयर गरेका बिरामी हुन् भन्ने निलुलाई सम्झना भयो। उनीहरू धन्यवाद दिन अचानक घरै आएको देखेर निलुलाई अचम्म लाग्यो। यो उनको नर्सिङ जीवनको पहिलो घटना थियो। उसलाई केही कौतूहलता, केही उत्सुकता भइरहेको थियो। निलुले ड्युटीमा हुँदा जस्तै मुस्कुराउँदै भनी, होइन, हजुरहरू कसरी घरमै आइपुग्नु भयो त? बुढीले भनिन्, आज उहाँको डिस्चार्ज भयो। जाने बेलामा निलु सिस्टरलाई नभेटी कसरी जाने भनेर खोज्नुभयो। नर्सहरूले सन्चो नभएर घर बसेकी छन् भने। हामी जाने बाटो पनि यतैतिर पर्यो। धन्यवाद भनेर जाउँ भन्ने लाग्यो त्यसैले। ल, भेट्न आउनेले ल्याएको हर्लिक्स र यो सुन्तला राख, हामीसँग थुप्रै छ भन्दै कर गरेर दिए। निलुले भावुक बनेर आँसु खसाई, तर बोल्न सकिन। एक महिना जति अस्पताल बसेका ती बिरामीको भावना देखेर निलुको हृदय भक्कानियो। ओहो, बिरामीहरूको मन पनि यस्तो हुँदो रहेछ। मेरो कामको तारिफ गर्ने पनि त रहेछन्, ऊ सोच्न थाली। बुढीले जाँदा जाँदै निलुलाई भनी, ल नानी, आफ्नो पनि ख्याल गर्नु, ठिक भएपछि मात्र काममा जानु। 22 नम्बरमा मानिसले पनि अचेल निलु सिस्टर कता गइन् भनेर सोधेका थिए है। यो सुनेर निलु झसङ्ग भई। बुढाबुढी गाडीमा बसेर हुइकिसकेका थिए, तर ऊ त्यहीँ ठिङ्ग उभिरहेकी थिए। उसको मनमा अनेक कौतूहलता तरङ्गित भइरहेका थिए। त्यही बेला पिज्जावाला आइपुग्दा ऊ झन् दङ्ग परी। पिज्जा लिएर भर्याङ उक्लँदा उसको मन उत्साहले भरिएको थियो। अघि भर्याङ ओर्लिँदाको निराशाको तुस कतै थिएन। निलुलाई के गरौँ कसो गरौँ भइरह्यो। कोठामा पस्दा उसको शरीर डुङ्गामा तलाउ सैर गरे जस्तो पुलकित भइरहेको थियो। उसले आफ्नो आकर्षक नितम्बलाई सोफामा बसाई र लामा गोडाहरू निष्पिक्र कफी टेबलमा पसारी अनि एमटिभी च्यानलमा अङ्किरहेका रोमाञ्चक गीत सुन्दै पिज्जाको स्वादमा मस्त बनी। केही क्षण उसलाई आइसियु बेड नम्बर 32को बिरामीको याद आयो। त्यो बिरामीको अनुहार मात्र भए पनि हेर्ने हुटहुटीले उसको मन बेचैन हुन थाल्यो। नम्बर 22को बिरामी करिब 24 वर्षको हट्टाकट्टा युवा थियो। परेर टाउकोका धेरै हड्डीहरू भाँचिएका थिए। उसको दिमागमा रगत जमेको थियो। अपरेसन गरे पनि फाइदा भएको थिएन। सास फेर्छ, मुटु चलिरहेको छ, तर बोल्न सक्दैन। आँखा स्थिर छ। ऊ कोमामै थियो। नबोले पनि हाँसिहाल्छ कि भनेर हेरिरहँ जस्तो लाग्थ्यो। माया लाग्दो देखिन्थ्यो।
निलुले निकट रहेर उसको स्याहार गरेकी थिए। जसरी पनि उसलाई बचाउनुपर्छ भनेर समर्पित थिए। हुन त हरेक बिरामीलाई उसले गर्ने यस्तै हो। उसलाई लाग्थ्यो, नर्स हुँदा बिरामीको नजिक हुने अनुमति हुन्छ। आफ्नो बोली र व्यवहारबाट बिरामीको अनुहार उज्यालो हुन्छ भने किन कन्जुस्याइँ गर्ने? नर्सिङ पेसालाई हेर्ने निलुको दृष्टिकोण पनि फरक थियो। उसलाई लाग्थ्यो, नर्स हुन पाउनु भाग्यको कुरा हो। हरेक दिन नयाँ मानिस र भावनासँग जम्का भेट हुन्छ। बिरामीको खुसी र दुःख दुवैमा सहयोगी बन्न पाइन्छ। उनीहरूले दिने जीवनको उत्साहमा हौसिने मात्र होइन, मृत्युले दिने पीडामा पनि साथ दिन सक्छ, जुन अरू कुनै पेसामा पाइन्न। जे भए पनि बेड नम्बर 22 को बिरामीप्रति उसको विशेष चासो र चिन्ता थियो। जीवनका थुप्रै सपना र लक्ष्यहरू अधुरै छाडेर कोमामा पुगेको देख्दा उसलाई नजानिदो पीडा भइरहेको थियो। उसलाई लाग्थ्यो, ऊ कति दिनको पाहुना हो भन्न सकिन्न। चमत्कार भएर सक्रिय जीवनमा फर्किन नसक्ने पनि होइन। जुन एउटा नर्सबाट दिन सकिन्छ भने मैले नै किन नदिने? ड्युटीमा हुँदा निलु पटक पटक त्यस बिरामीको निकट पुग्थे, माया गर्थे। बेला मुसारेर औँला चलाए जस्तो समातेर सँगै बस भने जस्तो अनुभूत गर्थ्यो। बेड छेउमा बसेर बिस्तारै गाला सुमसुम्याउँदै फेरि गहरौँ छाती पारेर ऊ अर्को बिरामीको हेरचाहमा लाग्थे। त्यस दिन ऊ कोठामा एक्लै पिज्जा खाँदै उसलाई सम्झँदै थिए। बिरामीसँग व्यक्तिगत सम्बन्ध राख्न, रोमाञ्चित गतिविधि गर्नु हुँदैन भन्ने त सचेत थिएँ, तर त्यस रात के भयो, म उसको छेउमा बसेर सुमसुम्याउँदा सुमसुम्याउँदै थाहै नपाई निदाएछु र त्यही बेडमा लडेछु। यो कुनै गहिरो भावनात्मक कारणले निन्द्रामै भयो, जानेर त होइन। फेरि किन मलाई संहिता तोडेको भन्दै आइसियुबाट जनरल वार्डमा सारियो? फेरि त्यही प्रश्नले हृदयको भित्रबाट च्वास्स पर्यो। हुन त त्यसो गर्दा परिवारले नराम्रो ठान्न सक्छन् भनेर मलाई केही हप्ता अर्को वार्डमा बस्नु भनिएको थियो। कसैले नराम्रो गरेको थिएन, तैपनि मेरो चित्त दुख्यो। आज फेरि त्यही बिरामीका परिवारले मलाई खोज्दैछन् भने एकपटक भेटेर जाँदा कसो होला? उसलाई खुल्दुली भयो। निलुलाई सबैभन्दा ठुलो निराशा बोयफ्रेन्ड डाक्टरका कारण भएको थियो। यत्रो वर्ष प्रेम गरेर धोका दिएकोमा उसलाई भित्रदेखि जलन भइरहेको थियो। नङ्ग्रै नङ्ग्राले चिथोरेर विरूप बनाइदिउँ जस्तो लाग्थ्यो। विदेशमा छ, भेट्न पनि नसकिने, फोन पनि उठाउँदैन। उसलाई घरिघरि रिस उठ्थ्यो। फेरि उसले सोची, प्रेम सफल भए उसँग विवाह नै गरेको भए पनि एकदम राम्रो हुने त थिएन नि। बढी से बढी साधारण बिरामी हुँदा घरमै जाँती दिन्थ्यो होला, औषधि किन्नु नपर्ने होला, घरमा जताततै मेडिकल सप्लाई हुन्थ्यो होला, छरछिमेकले भाउ दिन्थे, त्यति न हो। तर उसले परिवारका लागि समय मिलाउन सक्दैनथ्यो। घरमा पनि रुखो डाक्टर बनेर म नर्सलाई निर्देशन मात्र दिन्थ्यो होला। बच्चा भएपछि बेबी डलको सट्टा एनाटोमी मोडलको काम चलाऊ भनेर बोकेर आउँथ्यो होला। अनि त सिद्धिगयो नि लाइफको मज्जै चट। यस्ता प्रेम चेतना शून्य खड्डुस बोयफ्रेन्डले लभ ब्रेकअप गर्यो भन्दैमा म किन यसरी उदास भएर आत्महत्या गर्न लागेको होला? उसलाई आफैसँग छक्क लाग्यो। निलुलाई केटाले नै ब्रेकअप भनेकोमा साह्रै राम्रो भयो जस्तो लाग्यो। त्यसमा पनि आफूलाई जता फाइदा देख्यो उतै ढल्कने स्वार्थी मानिसले धोका त जहिले पनि दिन सक्छ भन्ने लाग्यो। उकेशको चरित्र सम्झेर निलु भित्रैदेखि आक्रोशित बनी। बोसबेनियामा पुगेर उसको अनुहार याद गर्दै थुक्क स्वार्थी भनेर थुक थुक गरी। निलुलाई जिउ नै हलुका जस्तो अनुभव भयो। विगतका पाना पल्टाउँदा पल्टाउँदै दाजु भाउजू पनि आइपुगे। निलुको मुड अर्कै भइसकेको थियो। भोलिदेखि नै अफिस जाउँ जस्तो लाग्न थाल्यो। साँझमा अस्पतालका साथीलाई भेट्न आए। उनीहरूले पनि अफिस जोइन गर्ने सल्लाह दिँदा उत्साहले मन भरियो। उसलाई राति नै त्यही 22 नम्बर बेडको बिरामीको झझल्को आइरह्यो। बिहान उठ्दा जिउमा सदा जस्तो भारीपन थिएन। ऊ अस्पतालले आफूलाई चुम्बकले नै तानिरहेको अनुभव भयो।
उसलाई लाग्यो, अस्पतालमा एकजना नर्स नजानु भनेको बिरामीले कम सेवा पाउनु हो। डाक्टर धेरै हुँदैमा उपचार राम्रो हुने होइन। डाक्टर त दौडँदै आउँछन्, रोबोटले जस्तो फर्र बोलेर हिँड्छन्। बिरामीको भावना डाक्टरलाई सुनाउने र डाक्टरको निर्देशन बिरामीलाई बुझाउने काम त नर्सको हो। बिरामीलाई माया गर्ने र भावनात्मक निकटता राख्ने नर्स भएकै कारण अस्पताल जीवन्त छ। नत्र त सेता भित्ता, सेता बेडहरू, सेता कोटका डाक्टर, नमिठा औषधि, अरुचिकर खानाका बीच बिरामीको हालत निराशा र उराठ लाग्दो हुन्छ। बिरामीलाई उत्साहित पार्ने र सँगै बसेर बाँच्ने आशा देखाउने त नर्स नै हुन्। यति राम्रो पेसामा काम गर्ने अवसर पाउँदा पनि म किन आफ्नो जीवनबाट भड्किने? मेरो सहयोग र प्रेरणाले समेत अस्पतालमा हिरो बनेर पढ्न आएको मानिस स्वार्थ पुरा हुनासाथ आफ्नो धरातल बिर्सिएर भड्किन्छ भने यसका पछि लागेर म किन आत्महत्या गर्ने? मैले किन यस्तो सोचेँ? आफ्नो सोचप्रति नै उसलाई पश्चाताप भयो। थप एक हप्ताको आरामपछि ऊ अस्पताल गई। पहिले जस्तो सबै सामान्य लाग्यो। साथीहरूले आत्मीयता देखाएर हात समाए, कसैले अँगालो मारे। बरु आफूले नै अनावश्यक गिल्टी फिल गरे जस्तो लाग्यो। आइसियु 22 नम्बरको बिरामी अझै कोमामा थियो। ऊप्रति निलुको एकहोरो अनौठो प्रेम छ। हरेक दिन एकपटक ऊ त्यो बिरामीलाई भेट्न जान्छे, टुरमै बसेर माया गर्छे, सुमसुम्याउँछे र सुस्वास्थ्यको कामना गर्छे। त्यो बिरामी निको भयो होला र बिहे गरौँला भनेर निलुलाई लागेको छैन। तर किन किन निलुलाई उसको छेउमा बस्दा अद्भुत आनन्दको अनुभूति हुन्छ। निलुले उसलाई गर्ने माया प्रेयसीले गर्ने प्रेम होइन, भाइलाई गरिने प्रेम पनि होइन। उसलाई लाग्छ सायद मेरो मुटु र उसको मुटुका बीच नदेखिने तार जोडिएको छ, जसले एकअर्काको निर्बाध प्रेमपूर्ण संवाद गरिरहन्छ। निलु 33 वर्ष लागि। उसमा बिहे गर्ने सोच आएको छैन। बिहे गर्ने तहको प्रेम पनि कसैसँग भएन। कुनै बिरामीसँग एकहोरो प्रेम बसे पनि उसले कहिले व्यक्त गरिन। एकजनासँग उसको गहिरो प्रेम भयो। ऊ डिस्चार्ज भएर गएपछि निलुले कहिले भेटिन। कतै देखिहाल्छु कि भनेर ऊ अझै याद गर्छे। परनिर्भर नै बनेर कतिपय बिरामीले ठिक भएपछि निलुलाई प्रेम प्रस्ताव राखे, तर उसले हाँसेर टारी। समुद्रमा मोती डुबे जस्तै निलु बिरामीकै सेवामा चुर्लुम्म भई। बिदा र चाडबाडमा मात्र होइन, उसलाई आफ्नो जन्मदिनको समेत ख्याल रहँदैन। बिरामीको सुधारमा देखिने खुसीले उसलाई भित्रदेखि सन्तोष दिन्छ। त्यसले उसलाई अरू बिरामीको सेवा गर्न प्रेरणा मिल्छ। ऊ कमिला जस्तै निरन्तर काममा समर्पित भइरहेकी हुन्छ। उसको कार्यशैली अरूका लागि समेत ऊर्जाको स्रोत बन्छ। यसैबीच उसले नर्सिङ सेवामा अन्तर्राष्ट्रिय स्तरको पुरस्कार पनि पाई। पुरस्कार पाएकोमा सबैतिरबाट बधाईहरू आए। खुसी र उत्साह चुलिँदै गयो। पुराना साथीहरूदेखि कलेजका गुरुहरूले समेत फोन गरेर बधाई दिए। बधाईका यस्ता फोन कलका हुलमा बिर्सिसकेको एउटा आवाज पनि मिसिएर आयो। सुरुमा त विश्वासै लागेन। पटक पटक उसले निलु म बोलेको, के साँच्चै मसँग अझै रिसाएको छैन? रिस पटक पटक उसले निलु म बोलेको, के साँच्चै मसँग अझै रिस मरेको छैन भनेपछि बल्ल उसले चिनी। फोनमा उही धोकेबाज प्रेमी उकेश थियो। उकेशले बधाई छ निलु भन्दा उसलाई झनक्क रिस त उठेको थियो, तर खुसीको क्षणमा किन रिस देखाउँ भनेर बधाईका लागि धन्यवाद भन्दै सभ्यता देखाई। तर कुरा यतिमा टुङ्गिएन। उकेशले कुरा तन्काउँदै लग्यो। ऊ एक महिना अघि नै नेपाल आएर पनि फोन गर्ने आँट नपुगेर बहानाको पर्खाइमा रहेछ। उसले फोनबाट बधाई मात्र दिएन, भेट्न पनि आग्रह गर्यो। निलुले झर्कँदै किन भेट्ने भनेर फोन नगर्नुस् समेत भनी, तर उसले पटक पटक भेटौँ प्लिज भनेर लगातार कर गर्यो। आफ्नो बेमानीका लागि माफ पनि माग्यो। निलुले निकै गाह्रो मानेर हुन्छ त भनी, तर उकेशले भने जस्तो अन्नपूर्ण क्याफेमा गइन। अस्पतालकै क्यान्टिनमा भेटौँ भनेर अड्डी कसी। ऊ लाज मानी मानी क्यान्टिनमा आयो। केही साधारण कुरा गरेपछि उसले आफ्नो व्यथाको पोका फुकायो। पाकिस्तानी पत्नीसँग उसको एक वर्ष अघि नै डिभोर्स भएछ। ऊबाट जन्मिएकी छोरीसहित सारा सम्पत्ति छोडेर फर्किएको रहेछ। भौतिक रूपमा मात्र होइन, भावनात्मक रूपमा पनि रित्तिएर आएको रहेछ। उसले आफ्नो पुराना सबै गल्तीका लागि फेरि माफ माग्यो र नयाँ सम्बन्ध सुरु गर्न आग्रह गर्यो। उसका कुराले निलु केही क्षण भावुक बनी, माया पनि लाग्यो, तर आफ्नो निर्णयमा भने कठोर बनी। उसले यति मात्र भनी, म कसैसँग प्रेम गरेर विवाह गर्ने तहको सोचमा छैन। अझ एकपटक टुटेको सम्बन्ध जोड्ने बारे त म सोच्न पनि सक्दिनँ। जरिवाना तिरेर रिन्यू गर्ने कम्पनी जस्तो मलाई नसोचिदिनु होला प्लिज। निलुको उराठ लाग्दो जवाफले उकेश हतप्रद बन्यो। उसको अनुहार बर्सातको मेघ जस्तो अँध्यारो बन्यो। केही क्षण टिस लाग्दोसँग निलुसँग हेरेर प्रेमको याचना गरिरह्यो, तर निलु निष्प्राण जस्तो बनिरही। उकेशका आँखाले जति प्रयत्न गरे पनि आँसुका थोपालाई छेकिरहन सकेन। परेलाका छेकबार पन्साउँदै गलातिर तपतपिए। पश्चाताप र अपमान बोधले ऊ ओइलिएको फूल जस्तो बन्यो र सुस्तरी पाइला चाल्यो। पर पुग्दासम्म पनि पर्ख पर्खको आवाज उसका कानमा चनाखो बनेका थिए, तर सब व्यर्थ। उसले फर्केर हेऱ्यो, त्यहाँ कतै निलुको छाया समेत थिएन।